तर मैले फेरि एउटा लेडिज हाइनिक बुन्नु गइरहेको छु पिङ्क कलरमा। यो चाहिँ मिडियम साइजको बुन्न आँटेको छु। मैले यो मिडियम साइजमा चाहिँ मैले दुईटा काँटी राखेको छु कि 11 नम्बरे 10 नम्बरे काँटी राखेको छु। यसबाट मैले बुनिसकेको छु। मैले यो हजुरलाई यहाँ देखाएको मात्रै, मैले यो सबै भाग मैले बुनेको देखाएको छुइनँ। हजुरलाई म यो बुनेको देखाउने छु। यो मैले पछाडिको भाग बुनिसकेको छु है, यो सकिसकेको छु। अब यसमा मैले यो बोदरमा कति लगाएँ भने 81 घर लगाएँ। बोदर मैले 11 नम्बरे काँटीले बुनेको छु होइन। अनि यो डिजाइन लाउने बेलामा यो 10 नम्बरे काँटी लगाएको छु। यो कति बोदर मैले कति इन्च लगाएको छु बुनेँ भने नि यो बोदर पनि म देखाउँछु हजुरलाई। मैले यो मिडियम साइजको हो, 3.5 इन्च बोदर बुनेर अनि मैले डिजाइन लगाएको छु। यो 10 नम्बरे काँटीले हो। यसको काखीभन्दा मुनि कति इन्चको लगाएको छु भने मैले 12 इन्च लगाएँ होइन। 12 इन्चमा मैले काखी घटाएँ। काखी घटाउँदाखेरिमा मैले के गरेको छु त 4 3 2 1 गरेर मैले 10 घर घटाएँ। अब काखीदेखि माथि यताबाट यसरी नाप्नुपर्छ। मैले 7.5 इन्चको बनाएको छु होइन। र यो गला मैले थोरै घटाएको छु, 3 घरबाट यहाँ घटाएको छु, मैले 3 लाइन मात्रै घटाएको छु। अब यसमा मैले अगाडिको भाग पनि सकेको छु, हजुरलाई देखाउँछु। यो अगाडिको भाग, अगाडि भागकोमा चाहिँ अलिकति बेसी गला घटाउनुपर्छ। यसमा चाहिँ मैले 6 घर, यता 6 घर, यता 6 घर, 6 6 लाइन मैले घटाएको छु। अनि मैले यसमा यो अगाडिकोमा कति लगाएँ भने पछाडिकोमा 81 घर लगाएँ भने अगाडिकोमा मैले 84 घर लगाएको छु। र यो बाउला पनि मैले सकेँ। यो बाउलामा मैले कति घर लगाएँ भने 40 घरको बोदर बनाएर मैले एक घर यता एक घर यता बढाउँदै बढाउँदै अन्त्यमा मैले 66 घरको बनाएको छु होइन। यसको लम्बाइ कति छ भन्नुहुन्छ भनेदेखि यसको पनि म लम्बाइ देखाउँछु, किनभने सबै हामीले देखायौँ भनेदेखि हजुरहरूलाई सिक्न पनि सजिलो हुन्छ, बुन्नलाई पनि। त्यही भएर मैले 17 इन्चबाट मैले काखी घटाएको छु। 17 इन्चबाट चाहिँ मैले फेरि 4 3 2 1 गरेर अनि यो पुरै मैले बन्द गरेको छु। यो डिजाइन अति सुन्दर डिजाइन छ, मैले राम्रो गरेको छु। र यो बोदर कसरी बुन्ने भन्ने कुरा म थोरै हजुरलाई देखाउँछु र यो डिजाइन कसरी लगाउने भन्ने कुरो म यो डिजाइन पनि हजुरलाई देखाउने छु है त। हजुर म यहाँनिर थोरै 3 डिजाइनको मात्रै देखाउँछु। म यहाँ 17 घर लगाउँछु। हजुरलाई यो थाल्नु त मैले योभन्दा अगाडि पनि देखाएको छु, यसरी नै थाल्ने हो। म अब यसरी 17 घर लगाउँछु। हजुर मैले यहाँ 17 घर लगाइसकेँ। यस्तो बोदर बनाउनलाई चाहिँ कसरी बुन्नुपर्छ भनेदेखि अब यता उल्टो भागबाट चाहिँ एक घर सुल्टो एक घर उल्टो बुन्ने होइन यसरी। अनि सुल्टो भागमा चाहिँ उल्टो उल्टो बुन्नुपर्छ। म हजुरलाई थोरै यहाँ देखाइहाल्छु। यसरी एक घर उल्टो एक घर सुल्टो, यो चाहिँ उल्टो भाग है। मैले एक घर उल्टो एक घर सुल्टो सकेँ। अब यो सुल्टो भागमा चाहिँ उल्टै उल्टो बुन्ने यसरी, यो यसरी उल्टै उल्टो केही छैन, यसरी उल्टै उल्टो बुन्ने। उल्टो उल्टो बुनेकोमा यस्तो देखिन्छ, उल्टो र सुल्टो बुनेकोमा यस्तो देखिन्छ है यसको डिजाइन चाहिँ। अब म डिजाइन लगाउने देखाउँछु। हजुर मैले अब यहाँ बुनिसकेँ। यस्तो गाँठो गाँठो बस्दै बस्दै जान्छ। आफूले जति सकिन्छ त्यति बोदर लाउने आफ्नो आवश्यक अनुसार। मैले चाहिँ हजुरलाई थोरै मात्रै देखाएको छु। अब यहाँ म डिजाइन लगाउँछु। डिजाइन लगाउँदा कसरी लगाउने त, यहाँ एक घर थुत्ने, एक घर उल्टो, अब एक घर सुल्टो होइन, अब 3 घर उल्टो, यसलाई 3 घर उल्टो, एक घर सुल्टो, 3 घर उल्टो, एक घर सुल्टो, यसो गरेर 4 लाइन बुन्नुपर्छ है। म 4 लाइन बुनेको हजुरलाई म देखाउने छु। हजुर मैले यो बुनिसकेँ। अब यहाँनिर एक घर थुत्ने, एक घर उल्टो, अनि एक घर सुल्टो, 3 घर उल्टो, एक घर सुल्टो, 3 घर उल्टो गरेर मैले 4 लाइन बुनिसकेँ। अब यहाँ डिजाइन लगाउँछु। अब यहाँ के गर्ने त, यसमा मैले डिजाइन लगाउँछु। अनि यहाँ फेरि एक घर उल्टो एक घर सुल्टो गरेर यहाँ म हजुरहरूलाई देखाउँछु है त। हजुरले ध्यान दिएर हेर्नु होला। अब यहाँनिर एक गरेँ होइन यसरी। अब के गर्नुपर्छ त, यो धागो पछाडि लैजाने। अब के गर्ने त, यहाँबाट यसरी ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ छ। 1 2 3 4 4। अब यसलाई यस्तो गर्ने। अब के गर्ने, यसलाई एकैचोटि टिप्ने, यस्तो गर्ने। यो डिजाइन बन्यो नि। अब यता अगाडि धागो ल्याउने, एक घर उल्टो बुन्ने। अब फेरि पछाडि यसलाई अब यहीँबाट डिजाइन सुरु हुन्छ क्या। अब एक घर उल्टो, यो सुल्टो चाहिँ यहाँ बस्यो, यहीँ। अब फेरि एक घर उल्टो यसो गरेर यहाँबाट लैजानुपर्छ। अब यो म यसरी यस्तो गर्ने, यसरी यसरी यस्तो गर्ने। अब म यो सकेर फेरि अर्को कसरी लगाउने भन्ने कुरो हजुरलाई म देखाउँछु है त। हजुर मैले यो सकेँ, यो मैले 4 डिजाइन निकालेको छु हैन, यो एक गरी। अब यहाँनिर के हुन्छ त, अघि यहाँनिर सुल्टो बसेको थियो भने अहिले यहाँ सुल्टो बस्यो, यो चारवटा उल्टो बस्यो। अब फेरि म यसरी नै 4 लाइन बुन्छु अनि फेरि कसरी डिजाइन लगाउने म हजुरहरूलाई देखाउँछु। यो सकेँ मैले फेरि डिजाइन लगाएर। अब यो ध्यान दिनुपर्ने कुरो के छ भनेदेखि नि, अघि यहाँ सुल्टो बसेको थियो, अहिले यहाँ सुल्टो बस्यो, अब फेरि सुल्टो यहाँ बस्छ है। यसरी डिजाइन लगाउने। अब यहाँ एक घर थुत्यो, एक घर उल्टो, अब फेरि यता यो सुल्टो यहाँ फेरि बस्न आउँछ यसरी। अब यो अति सजिलो डिजाइन हो, हजुरहरूले सिक्न चाहनुहुन्छ भने यसरी एक घर यसरी पछाडिबाट यसरी ल्याउने, 2 भयो, यसले 3 भयो, यसले 4 भयो। यसरी बुन्दै बुन्दै हामीले आफ्नो आवश्यक अनुसार जुनसुकैमा पनि लाउन सकिन्छ। अब फेरि एक घर उल्टो, अहिलेको यहाँको सुल्टो यहाँ बस्न जान्छ। यस्तै गर्ने हजुरहरूले। यो मैले दुई डिजाइन हजुरहरूलाई मैले देखाइसकेँ, म धेरै देखाउन सकिनँ किनभने म बिरामी छु। यो पछाडि यस्तो देखिन्छ, अगाडि यस्तो डिजाइन देखिन्छ। अब म यो धेरै म देखाइनँ किनभने डाक्टरले मलाई धेरै नबोल्नु भनेको छ, मेरो घाँटीको समस्या छ। त्यही भएर यो कोठामा बस्दाखेरि म दिन कटाउने काम थियो, त्यही पनि म युट्युबमा यसो भिडियो लगाउँ भन्ने उसले मात्रै मैले भिडियो लगाउनु खोजेको हो। खास त मलाई बोल्नु भएको छैन, मेरो घाँटीको समस्या छ, त्यही भएर। अब म के गर्छु त, म यसमा कुम जोड्छु, अनि यो ठाडो भाग सिलाउँछु, अनि यो बाउला सिलाउँछु। यो बाउला यसरी सिलाएर अनि यो बाउला जोडेर तयार पारेर अनि यो गला कसरी टिप्ने भन्ने सम्बन्धीमा चाहिँ म अर्को भागमा देखाउँछु। यो चाहिँ मेरो भाग 1 हो। हजुरलाई कस्तो लाग्छ यो मेरो मिडियम साइजको फिटिङको हाइनिक हजुरलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, एक सेयर पनि गरिदिनु होला। हस् त म फेरि कसरी गला टिप्ने भन्ने सम्बन्धी अर्को भागमा लिएर आउनेछु। अहिलेलाई यति नै, किनभने म धेरै बोल्नु भएको छैन। हजुरहरूले यतिमै सिक्न चाहनुहुन्छ भने हजुरलाई काफी पुग्नेछ। हस् त म अर्को भिडियो लिएर आउनेछु गला टिप्ने। अहिलेलाई यति नै, धन्यवाद।